हजुरलाई भेटेँ, हजुर भेट्नु नै मेरो भगवान् भेट्नु जस्तो लाग्छ।
मनबाट त्यो फिल गर्नुहुन्छ?
एकदमै फिल गर्छु
कन्ट्रोल गर्नुहोस् आफूलाई। लाइफ हो, अप एन्ड डाउन्स हुन्छ। तपाईँले माया गरेको मान्छेले आज यो सिचुएसनमा ल्याउँछ भनेर पक्कै सोच्नु भएको थिएन होला।
म त्यो त कहिले कल्पनै गर्दिनँ थिएँ म त, सपनामा नि कहिले त्यस्तो देख्दिनँ थिएँ क्या, यति धेरै माया गरेको सपनाहरू देख्थेँ होइन।
सपनामा पनि।
उसको हर्ट गर्ने कुराहरू चाहिँ उहाँले मलाई एउटा टर्चर दिने काम होइन, मेरो बार बार एउटा बदनाम गर्ने कुराहरूदेखि लिएर मलाई मार्ने धम्कीदेखि लिएर होइन, अनि मेरो परिवार सबै परिवार लगायत मेरो 85 पुगेको आमा हुनुहुन्छ, उहाँलाई पनि उहाँले नामै भनेर तेरो आमा छ, तेरो घरको आमा जुन त्यति बुढी आमा समेत पनि झुन्डेर मर्ने वातावरण बनाउँछु भन्दा चाहिँ त्यो कुराले चाहिँ मलाई एकदमै हर्ट गर्छ अहिले पनि। अनि मेरो एउटा नेकेड नेकेड फोटोहरू सबैतिर उहाँहरूले पठाइदिएर त्यो कुराले त टु मच हर्ट हुन्छ मलाई।
त्यसलाई बिहे गर्छु भन्ने मान्छेहरू पनि धेरै थिए साँच्चै कमेन्टमा। यतिको गर्लफ्रेन्ड चाहिँ मलाई चाहियो, उसो भन्दा म बिहे गर्नु पऱ्यो भन्ने कमेन्ट्सहरू पनि देखिरहेको थिएँ मैले।
छ त उहाँहरूलाई एकदमै उहाँहरूले गर्नुभएको मायाको लागि धेरै धन्यवाद।
के भन्नुहुन्छ उहाँहरूलाई?
तर अब बिहा भन्नेको लाइफमा मेरो अब चाहिँ आउँदैन, गर्दिनँ अब, सरी भन्दा।
ए बिहे चाहिँ नगर्ने, बिहेको लागि चाहिँ सरी, अब ढोका बन्द सधैँभरिको। Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। अहिले ठगहरूले कुन वेबाट कसरी ठगिरहेका हुन्छन् त्यो पत्ता लगाउन धेरै नै गाह्रो छ। यहाँ पहिला पहिला वैदेशिक रोजगारको सिलसिलामा अथवा अन्य अन्य केसहरूमा मात्रै ठगिएका कुराहरू आउँथे भने अहिले सम्बन्ध डेभलप गरेर गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा राखेर अथवा बिहे नै गरेरसम्म पनि पैसा लुट्न धुत्न भनिसकिसकेपछि मान्छे पछि नपर्ने अवस्था आइसकिसकेको छ। यो नौलो कुरो होइन, हाम्रो समाजमा यो खालको प्रवृत्ति दिनानुदिन बढ्दै गइरहेको छ। यसैको एउटा प्रतिनिधि पात्र हुनुहुन्थ्यो सलोमी राई, जो अमेरिकामा बसेर लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएको छ अथवा उहाँको सिटिजन पनि हुनुहुन्छ उहाँ। सो उहाँले दुःख गरेर आफ्नो बालबच्चा पढाएर हुर्काएर सिङ्गल अथवा श्रीमान बिना पनि आफ्नो बालबच्चाहरू एकल ममले जसरी हुर्काएर बसिराख्नु भएको छ त्यो किसिमले स्ट्रगल गरिराखेको बेलामा एकजना केटाको इन्ट्री यसरी हुन्छ कि जसले संसारको सबैभन्दा खुसी मै दिन्छु, सुख मै दिन्छु भन्ने किसिमले एउटा आश्वासन दिएर एउटा मायाको भोको रहेको सलोमीलाई यतिसम्म तान्छन् कि उनले नेपालमा आएर बिहे गर्नेसम्म वातावरण बनाउँछन्। सलोमीजीलाई पनि सबै कुरा छ, मलाई एउटा प्रेम चाहिन्छ अथवा चाहिँ मलाई एउटा केयरिङ चाहिन्छ भन्ने किसिमले उक्त केटाको प्रेममा केयरिङमा भुलिएर उहाँ नेपालमा आएर कुनै मन्दिरमा उहाँले बिहे पनि गर्नुहुन्छ। तर बिहे के को लागि थियो भन्ने कुरा जब सलोमीले थाहा पाइन्, त्यो थाहा पाइसक्दा उनको लगभग 35-36 लाख त प्रमाणमै नै गइसकिसक्यो। त्योभन्दा बाहेक पनि उहाँले 10-15 लाख रुपियाँ खर्च गर्नुभएको छ भनेपछि लगभग आधा करोडभन्दा बढी चाहिँ उहाँले सिधै सक्नुभएको थियो। त्यो पछाडि त्यतिले मात्रै कुरा सकिएन, उहाँलाई पटक पटक पैसा लिनको लागि बारम्बार टर्चर, ब्ल्याकमेलिङ, पैसा दिइनस् भनेदेखि चाहिँ पठाइनस् भने तेरो नाङ्गो फोटो भाइरल गरिदिन्छु भनेर आफूले श्रीमान भनेको व्यक्ति, श्रीमान मानेको व्यक्तिले मात्रै त्यो तुच्छ व्यवहार गरेनन्, उसको श्रीमती भन्दै अर्को पर्सनले पनि उहाँलाई चाहिँ बारम्बार ब्ल्याकमेलिङ गर्न थालिसकिसकेपछि अब म मर्नुको विकल्प छैन भनेर हार गुहार माग्दै अब मैले चाहिँ सुसाइडै गर्नुपर्छ म्याम, मलाई यस्तोसम्म भयो, मेरो नाङ्गो फोटो आउँछ भनेको छ, अथवा मेरो वृद्ध भएको 80-85 वर्ष भएको हजुरआमालाई धरी मर्न बाध्य बनाउँछु म भन्ने किसिमको धम्की आउँछ, मैले के गर्ने होला भन्दै रुँदै हामीसँग यसरी आउनुभएको थियो।
आफ्नो श्रीमान भनेर सबै कुराहरू सेयर गरेँ, सब के भयो, पैसा नाश भयो, मेरो हरेक कुराहरू भयो, मैले आफ्नो हेल्थ गुमाएँ, सबै कुरा गुमाएँ। त्यति गर्दा गर्दा पनि उसले मलाई कहिले पनि जस नदिने। अनि त्यति गरेर पनि हुँदैन, अब श्रीमान श्रीमती त हो होइन, उहाँले नै फोटो पठा भन्नुहुन्थ्यो। अनि मेरो नेकेड फोटोहरू पठाइ माग्ने, नपठाउँदाखेरि एकदमै झगडा गर्नुहुन्थ्यो उहाँ। अनि झगडा गर्ने, अनि पठाइदियो, उहाँले नै पठाइदिने। मैले चाहिँ फोटो मात्रै सेभ गरेर राखेँ, उहाँले चाहिँ सायदै मेरो नम्बरसँगै सेभ गरेर चाहिँ बुढीलाई दिँदो रहेछ। त्यस्तै छ, म्यासेज चाहिँ छ। अनि भोइसहरू गरेँ। अनि उसले के भन्यो भने अब छिटो छिटो लैजा तेरो पोइलाई होइन, त्यसरी छिटो लैजा, तेरो पोइको पछाडि चाहिँ एकदमै धेरै केटीहरू लाइन छ, म चाहिँ लाइनबाट आउट भएको निस्केको है, अब म चाहिँ कानुनी प्रोसेसमा उसलाई डिभोर्स दिँदैछु भनेर मलाई चाहिँ मक्खा पारेर कुरा गरेँ क्या। अनि त्यो म्यासेजहरू मैले
ए श्रीमानलाई चाहिँ छिटो युएस लैजा भनेर श्रीमतीले नै मेसेज गरे।
श्रीमतीले नै म्यासेज गरिरहेछ। अनि मैले भेटेको छुइनँ त,
उसलाई भेट्नुभयो तपाईँले? त्यो श्रीमती भन्ने मेसेज मात्रै हो?
म्यासेज मात्रै, मैले फेस टु फेसै भेटाएको छैन।
ए ओके,
भिडियो कल गर्दाखेरि र अब हेर्नु भन्दाखेरि पनि मान्दैन, भिडियो कलमा आउनु मान्दैन।
ए ओके, अनि उसले प्रमाण दियो म बिहे गरेको भनेर? बिहेको सर्टिफिकेटहरू के दियो?
उसले चाहिँ पछाडि चाहिँ एकदमै खोजे खोजे मैले एकदम झगडा गरेपछि चाहिँ अनि बिहेको सर्टिफिकेट उसले निकाले पछाडि चाहिँ अनि यिनीहरू लिगली म्यारिड हो, अनि मलाई मुद्दा हाल्ने, अनि यो जति पनि बिहा भयो यो त धर्मशास्त्रमा बिहा भएको त कुनै पनि नेपालमा लिगल काहीँ पनि चल्दैन, अनि तैँले कुनै जहीँ पनि जा न्याय खोज्न जा तँलाई न्याय मिल्नेवाला छैन क्या, ले बिहा दर्ता लिएर आइज। मलाई हिजो अस्ति भर्खर पनि त्यही कुरा गरिरहेको छ उसले।
अनि श्रीमानले चाहिँ के भन्नुहुन्छ त?
श्रीमानले चाहिँ के भन्नुहुन्छ भने अब श्रीमान चाहिँ मेरो बुढी चाहिँ जापान गएकी छे होइन, गइहाली, अनि म चाहिँ नानी हेर्नु बसेको हो, अब म अमेरिका आउँदिनँ, ल ठिकै छ नआइज, मेरो पैसा दे, मैले ट्याक्स गरेँ, मेरो पैसा दिनुहोस्, कति लागेको खर्च, अब तेरो प्रोसेसमा लागेको खर्च दे भन्दाखेरि यस्तो वेयातको कुरा गरेर मलाई ह्याङ नगर, तेरो बाटो लाग्न, मलाई त्यो भोइस गरिरहेछ। अनि मलाई पैसा पनि नदिने, मान्छे पनि मेरो भएन, अनि मेरो ऋण लागेको छ, मलाई इमोसनल ब्ल्याकमेल गर्छ, मेरो हरेक गरे क्या यो दुईजनाले चाहिँ मिलेर एउटै रुममा बसेर चाहिँ गर्दो रहेछ। मलाई चाहिँ थाहा थिएन, म अर्कै रुममा हुन्छु, दिदीको रुममा छु भन्थ्यो बुढीले, तर एउटै ओछ्यानमा चाहिँ बसेर चाहिँ कल म्यासेज बुढाले त्यही बुढीकै सँगै सुतेर मलाई कल गर्छ अरे। अब बुढीको भोइसै छ, अनि मसँगै बसेर तँलाई कल गरेको म देख्दिनँ, थाहा हुँदैन, सुदर्शनको फोनमा तिमीहरू के के च्याट गर्छौ मलाई थाहा हुँदैन, तेरो फोटोहरू सबै नेकेड फोटोहरू आएको छ त सुदर्शनको फोनमा होइन, मेरो बुढाको फोनमा, तेरो बुढाको फोनमा, अनि त्यो सबै मलाई सेयर गर्छ त, मलाई दिन्छ त।
कसले भनेको तपाईँलाई?
अनि अब सबै कुरा सेयर उनीहरू भइसकेपछि त उनीहरू बाई प्लानिङै मलाई चाहिँ लुट्न आएको रहेछ।
कति पैसा तपाईँले खर्च गर्नु भएको छ?
मैले पठाउँदाखेरि चाहिँ एभ्री केरादीमा पठाउँदाखेरि मैले $1000, उहाँको $1000, अनि गाडी किन्ने भनेर चाहिँ मैले एकचोटि एकै दिनमा दुईजनाको एकाउन्टबाट पठाउँदा चाहिँ उहाँको 5000 पठायौँ। अनि त्यो पछाडि फेरि $2062 पठाएँ, अनि त्यहाँदेखि 1000 1000 1000 त्यसरी गएँ।
जम्मा पैसा चाहिँ कति पठाउनु भएको छ उसलाई, कि कति खर्च गर्नु भएको छ?
नेपाली पैसा चाहिँ यहाँको 36-37 लाख चाहिँ पठाइसकेँ मैले। अनि त्यसको त्यो बिचमा त्यो पैसा चाहिँ क्यास त्यति भयो, अनि त्यसमा अरू चाहिँ दुईवटा फोन अनि एउटा डायमन्ड रिङ गर्दाखेरि चाहिँ त्यो चाहिँ
दुईटा फोन भने मतलब कस्तो दुईटा आइफोन कुन?
हजुर दुईवटा आइफोन 13 प्रो म्याक्स बक्स नखोली ल्याइदिएको थिएँ मैले। अनि हिजो अस्ति भर्खरै 14 प्रो म्याक्स पठाइदिएको छु।
ए ओके, कति भयो तपाईँहरूको यो सम्बन्ध भएको चाहिँ?
सम्बन्ध भएको उसलाई मैले त 2019 यो कोभिडको टाइमदेखि नै भएको हो।
त्यहाँदेखि नै बोलचाल भएको?
हजुर।
त्यहीँदेखि पैसा पठाउन थाल्नुभयो कि बिहे गरिसकेपछि मात्रै?
पैसा पठाएको चाहिँ मैले 21देखि थालेको, 21 थिएन।
21देखि। त्यो बेला बिहे गरिसक्नु भएको थियो? बिहे कहिले गरे?
बिहेको सर्टिफिकेट निकाल्न चाहिँ म 22मा आएको।
22मा आउनुभएको, 22मा बिहे गर्नुभएको।
हजुर हजुर,
ओके, 21बाट भनेपछि अहिले 24 होइन?
24।
3-4 वर्षमा, 3 वर्षमा तपाईँले 36-37 लाख रुपियाँ पैसा पठाउनु भयो उसलाई।
हजुर।
अनि के को लागि पठाएको तपाईँले यत्रो हुँदी पैसा चाहिँ?
उहाँ चाहिँ अब अमेरिका आउने, सँगै बस्ने, काम गर्ने, अब तिमीलाई जिन्दगीभर साथ दिने होइन, अनि त्यसो भनेर उहाँलाई अब रुम रेन्ट अनि खाना बस्न, अनि बाइक दुईवटा बाइक किनिदिएको थिएँ, एउटा बाइक बेच्यौँ, एउटा गाडी किनिदिएको थिएँ, गाडी पनि बेच्नुभयो।
ए, तपाईँले उतै बसेर यहाँ गाडी बाइक किनिदिएको?
हजुर, अहिले लास्टको एउटा बाइक पनि, त्यो बाइक पनि मेरै हो। म अहिलेको बाइकको चाहिँ मलाई थाहा छैन, मैले देखेको छैन, अहिलेको बाइक मलाई देखाएकै छैन।
कुन कुन बाइक छ अहिले?
कल हजुर किनेको सबै बिलहरू चाहिँ मलाई पठाइदिनु भएको।
बाइक किने चाहिँ भनेको छ?
बाइक चाहिँ मैले हरियो खालको कलरको बाइक छानेँ, राम्रो रहेछ कन्डिसन भनेर, अनि पैसाहरू पठाइदिएँ। अनि त्यो बाइक भोलि पास गर्न जाँदैछु भनेर उहाँले म्यासेजहरू गर्नुभएको छ।
त्यो ब्लू बुकै देखाउनु भयो कि कस्तो? त्यो पास गरेपछि त ब्लू बुक आउँछ नि त, कि बिल मात्रै?
बिल मात्रै, ब्लू ब्याग चाहिँ मलाई देखाउनु भएन है।
अनि त्यो बिल त, अनि त्यसो भएदेखि त्यो बिल त फेक पनि त हुनसक्छ नि त, फेक काम गर्ने मान्छेलाई त होइन,
त्यो फेकै हो क्या, फेकै हो,
हजुर,
फेक पनि हुनसक्छ नि त होइन र?
फेकै हो।
कसरी विश्वास गर्नुभयो त तपाईँले त्यो बाइक छ भनेर?
बाइक हेर्न चाहिँ आज जानुभएको, अनि आज राति चाहिँ मैले पैसा पठाउनु पर्ने, अनि भोलि चाहिँ बाइक लिएर पास गर्न जाने भनेर चाहिँ मलाई पैसा माग्नु भएको हो,
ए, जस तपाईँलाई बिल पठायो।
बिल पठाएर।
कतिको बाइक किने?
अहिलेको लास्टको चाहिँ 1,80,000को बाइक हो, 2,50,000को थियो,
पहिलाको चाहिँ कतिको थियो? ए, अनि गाडी चाहिँ कतिको किनेको?
22 लाखको।
22 लाखको। कुन गाडी?
हजुर,
हुन्डाईको कुन?
हन्डाईको त्यो चाहिँ थाहा भएन।
थाहा भएन।
हजुर,
त्यो 22 लाखै टोटल्ली क्लियर हो कि अथवा त्यो डाउन पेमेन्ट गरेर किने?
डाउन पेमेन्ट गरेर किने।
ए, कतिको गाडी अरे टोटल चाहिँ?
गाडी चाहिँ जम्मा जम्मै चाहिँ 70 खै 22देखि उँभोकै हो। अनि 22 लाख चाहिँ पैसा चाहिँ उताबाट जम्मा जम्मी भेला गऱ्यौँ हामीले, अनि त्यो तिरेर चाहिँ लिएको थियो।
अनि त्यो गाडी लिएको पनि तपाईँलाई ब्लू बुकहरू पठाउनु भयो उहाँले किनेको?
केही पनि पठाउनु भएन, गाडी मात्रै देखाउनुहुन्छ, भिडियो बनाउनुहुन्छ, गाडी लिएँ। बुक चाहिँ कहिले पनि त्यो बिल बुक चाहिँ उहाँले पठाउनुहुन्न है।
ए, त्यो गाडी चढेर हिँड्नुहुन्छ उहाँ?
गाडी चढेर हिँडेको फोटो भिडियो सबै होइन, यही हो मेरो गाडी, हन्डाई गाडी, सब एभ्रिथिङ पठाउनु, गाडीको नम्बर सबै पठाउने, तर बिल बुकहरू पठाउनुहुन्न।
ए, त्यो चाहिँ पठाउनुहुन्न होइन? तपाईँले माग्नु पनि भएन?
मलाई मागिनँ पनि।
थाहै छैन, थाहै छैन सोझो मान्छे।
यसै विषयवस्तुलाई फलोअप गर्दै जाँदा जो आरोपित व्यक्ति हुनुहुन्छ उहाँ पनि पछि आएर उहाँसँग माफी मागेको, मैले गल्ती गरेँ, मैले सजाय भोग्नुपर्छ भन्ने टाइपकोसम्म उहाँले कुरा गरेको पनि हामीले तपाईँहरू माझमा अगाडिको भिडियोमा राखिसकिसकेका छौँ। जसले चाहिँ बारम्बार उहाँलाई टर्चर दिनुहुन्थ्यो, एउटा पैसा झार्ने मेसिन जस्तो गरेर चाहिँ एउटा अमेरिकामा बसेर दुःख गर्दै गरेको एउटा नारीलाई पटक पटक पैसा लिने वे मात्रै, त्यो माध्यम मात्रै बनाइराख्नु भएको थियो। सो उहाँलाई चाहिँ पछि गएर चाहिँ मैले गल्ती गरेको हो भनेर गल्तीसम्म स्वीकारेका कुराहरू पनि तपाईँहरू माझमा राखिसकेका छौँ। यो विषयवस्तु कहाँ पुग्यो, कसरी टुङ्ग्यो, सलोमीले न्याय पाए कि पाएन भन्ने विषयमा धेरैको चासो रहेको थियो र धेरैले मलाई क्वेसन पनि गरिराख्नु भएको थियो। यसकै बाँकी अपडेट लिएर आउँदैछौँ। हामीले मिडियाको थ्रुबाट गर्नुपर्ने सपोर्ट उहाँलाई कसरी गऱ्यौँ, के के भन्यौँ अथवा कुन वेबाट गयौँ र अहिले केस कहाँ पुग्यो, यो सम्पूर्ण विषयमा सलोमीजीले नै जानकारी दिनुहुनेछ। अहिले फेरि उहाँसँग जोडिँदैछौँ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। ओके, ठिक हुनुहुन्छ अहिले? कस्तो छ?
हजुर, ठिकै छु।
ठिक छ है?
हजुर,
ओके, के भइरहेको छ केस अहिले?
अहिले केस चाहिँ मैले सरकारी वकिल लिएको छु, अनि उहाँद्वारा चाहिँ केस फरवर्ड भइसकेको छ। उहाँलाई चाहिँ यो ठगी केसमा हामीले मुद्दा चाहिँ पेस गरिसकेको छौँ।
ए, मुद्दा पनि हालिसक्नु भइसकिसक्यो होइन?
हजुर हजुर,
यो सम्पूर्ण कुरा अघि अफ the record तपाईँ निकै भावुक पनि हुनुभएको थियो होइन? यो कसरी पोसिबल भयो होइन? लाइक अलिकति तपाईँलाई भित्र भएका कुराहरू, मनमा लागेका कुराहरू आजको दिनमा आइपुग्दा, किनभने अब चाँडै तपाईँ बाहिर जाँदै पनि हुनुहुन्छ होइन? भनिसकिसकेपछि के छ भित्र मनमा के उब्जिरहेको छ? तपाईँलाई एउटा टर्चर दिइरहेको व्यक्ति अहिले ऊ आफैले माफी मागेर अहिले कन्ट्याक्टलेस छ, उसको विरुद्धमा जे होस् अब मुद्दासम्म पनि केस पनि फाइल भइसकिसक्यो भनिसकेपछि यहाँसम्म चाहिँ कसरी सक्सेस भयो अलिकति बताउनु नसके।
यहाँसम्म चाहिँ म गङ्गा म्यामलाई धेरै धेरै धन्यवाद दिन्छु। म एकदमै एप्रिसिएट गर्छु, किनभने मैले आजको दिनसम्म एकदमै पीडा खपेर बसेको मान्छे हो होइन। म रुनुदेखि अरू केही पनि हुन्थेन, तर अब यहाँ आएँ, यहाँबाट मलाई कसैले यहाँ जानुपर्छ भनेर सजेस्ट गरेपछि मैले वहीँदेखि नै सोचेर त आएको थिएँ, तर अब आउने मेरो आँट चाहिँ थिएन। यहाँ आएँ, यहाँ आइसके पछाडि हजुरलाई भेटेँ अनि हजुरले एकदमै मलाई एउटा इन्करेज गर्नुभयो कि मेरो हरेक दुःखहरू आफ्नै लागेर आफ्नै सम्झिदिनु भयो, त्यसमा हजुरलाई धेरै धन्यवाद। अनि हजुरको थ्रुबाट मैले धेरै आइडियाहरू लिएकोले गर्दाखेरि आज मैले मुद्दा दर्ता गर्नसम्म पनि सफल भएको छु। हजुरलाई फेरि धन्यवाद दिन्छु।
अहिले जस्तो अब तपाईँले क्यासै त रिटर्न पाउनु भएको छैन, मुद्दा दर्ता भएको छ, तपाईँसँग प्रमाण छ भनेपछि डेफिनेटली त्यो पाउनुहुन्छ होइन? तर त्योभन्दा पनि एउटा सम्बन्धको कुरा थियो, त्यहाँ इमोसन जोडेको कुरा थियो, तपाईँले श्रीमान मानेर पुजेको मान्छेको कुरा थियो। कतिपय अवस्थामा उसको कुरालाई नकार्नै सक्दिनँ थिएँ म, उसले भनेपछि दिउँ दिउँ लाग्थ्यो टाइपको कुरा पनि थियो होइन?
हजुर,
यो इमोसनहरूलाई चाहिँ कसरी कन्ट्रोल गरिराख्नु भएको छ अहिले? कतिको गाह्रो भइरहेछ तपाईँलाई अथवा यसलाई कसरी लिइराख्नु भएको छ?
अब यसलाई कन्ट्रोल गर्नु त एउटा एज अ हस्बेन्ड होइन, मैले मानेको एज अ हस्बेन्ड भनेको अब एउटा पति श्री होइन, जे भने पनि उहाँलाई अब एज अ मैले मात्रै हस्बेन्ड मानेर नहुँदो रहेछ होइन। मैले त अब यति धेरै माया गरेको थिएँ, तर उहाँले नि नबुझे पछाडि र मलाई एउटा ह्युज एउटा नानीलाई खेलाउने टोय जस्तै नै त्योभन्दा पनि तलको सोच्नुभयो उहाँले मलाई। मान्छेसम्म गरिदिएको थियो भने पनि यहाँसम्ममा आउनु पर्ने थिएन होइन। तर उहाँले एउटा बाटोमा भेटाएको एउटा गुडिया जसरी खेलाउने, मन परे पछाडि खेलाउने, नमन पर्दा फ्याल्ने त्यो कामहरू गरेको देख्दै र अहिले आएर यहाँ आइपुगिसके पछाडि चाहिँ सम्पूर्ण कुराहरू उहाँबाट नै मैले थाहा पाइसके पछाडि चाहिँ अभियसली यो कुराहरू हार्ड छ गर्नलाई होइन, कन्ट्रोल गर्नु एकदम गाह्रो हुन्छ, तर पनि गर्नुपर्छ।
गर्नुपर्छ। के कुराले चित्त बुझाउनुहुन्छ?
म चाहिँ अब के कुराले चित्त बुझाउँछु भन्दाखेरि मैले पार्टनर नै रङ चुनेँ होइन, पार्टनर रङ चुनेँ जसले मेरो दुःखलाई बुझ्नु भएन र दुःख नबुझ्ने पार्टनर, जसकी अब आफ्नो भावनालाई नबुझ्ने पार्टनर पऱ्यो भने चाहिँ यस्तो हुँदो रहेछ। मैले मान्छे चिनिनँ, त्यो कुरामा चाहिँ मैले चित्त बुझाउँछु।
तर तपाईँले त मनैदेखि माया गरेको मान्छे हो नि त।
मनदेखि त अब मनदेखि माया गरिन्छ नि होइन, तर जसले आफूले मात्रै गरेर हुँदैन, उसले नै अब मलाई चाहिँ एउटा कस्तो नराम्रो अब त्यो भन्ने मलाई मन पर्दैन क्या। त्यस्तै धेरै अब एउटा घृणाको रूपमा अब श्रीमती हुँदा हुँदै होइन उहाँले मलाई त्यस्तरी झुट बोली बोली अब एउटा यो गर्ने, पैसा लुट्ने, म माग्ने, म खाना पाएकै छुइनँ, भोक लागेर मर्न लागेको छु भन्दै गर्दाको अवस्था अब यति धेरै माया गरेको मान्छे हो क्या मैले। तर अहिले मैले उहाँलाई अब यति टाढो मैले नचिनेको जस्तो नि गर्नुपर्छ, त्यो परिस्थिति र समयले गर्दो रहेछ। तर जति पनि जति जो जो बिहा गर्नु चाहनु भएको छ, गर्दै हुनुहुन्छ, तर आफ्नो लाइफ पार्टनर चाहिँ एकदमै आफूलाई बुझ्ने मान्छे चाहिँ चाहिँदो रहेछ। अनि आफूसँगै अब धनी छ धनी नै रोज्नुहोस्, गरिब छ गरिबै रोज्नुपर्ने रहेछ। ताकि उसलाई एउटा मैले चाहिँ धेरै ठुलो माथि पुऱ्याइदिएँ क्या एकैचोटि, त्यो उहाँले सहन नसकेर मलाई त्यो पुऱ्याएको जस्तो चाहिँ लाग्छ मलाई।
के कुराले चाहिँ धेरै हर्ट हुन्छ तपाईँलाई त्यो पुराना दिनहरू सम्झिराख्दा? स्टिल अहिले पनि तपाईँलाई मुभ अन हुन धेरै नै गाह्रो छ होइन? तर पनि जुन किसिमको पहिला तपाईँमा स्याडनेस थियो अहिले त छैन। अहिले तपाईँ धेरै लाइक ह्याप्पी हुनुभएको छ, त्यो कुरा हामीले फिल गरिरहेछौँ। त्यो महसुस हुन्छ है तपाईँलाई?
पुरानो एकदमै महसुस हुन्छ त्यो त, मान्छे नै हो होइन, त्यो पनि छोरी मान्छेको मन एकदमै कमलो हो। अनि त्यो पनि मैले अब एकदम धेरै माया गरेको मान्छे, अनि पुरानो कुराहरूले चाहिँ मलाई एकदम उसको हर्ट गर्ने कुराहरू चाहिँ उहाँले मलाई एउटा टर्चर दिने काम होइन, मेरो बार बार एउटा बदनाम गर्ने कुराहरूदेखि लिएर मलाई मार्ने धम्कीदेखि लिएर होइन, अनि मेरो परिवार सबै परिवार लगायत मेरो 85 पुगेको आमा हुनुहुन्छ, उहाँलाई पनि उहाँले नामै भनेर तेरो आमा छ, तेरो घरको आमा जुन त्यति बुढी आमा समेत पनि झुन्डेर मर्ने वातावरण बनाउँछु भन्दा चाहिँ त्यो कुराले चाहिँ मलाई एकदमै हर्ट गर्छ अहिले पनि।
ओ, त्यसरी ब्ल्याकमेल गर्ने है तपाईँलाई?
हजुर, उहाँले सक्नु भएन भने चाहिँ श्रीमती आउनुहुन्थ्यो, श्रीमतीले गर्ने हो। अनि श्रीमतीले नसक्दा अब फेरि उहाँ स्टप हुने, फेरि हस्बेन्ड आउने, त्यसो गर्नुहुन्थ्यो।
त्यो हुँदा पनि तपाईँले कसरी त्यसलाई चाहिँ सहेर कन्ट्रोल गरेर बस्नुभयो? किन तपाईँले त्यसलाई बाहिर ल्याउन सक्नु भएन अथवा के कुराले रोकेको थियो?
अब यो कुरा चाहिँ अब यो जबसम्म म नेपाल आउँदिनँ थिएँ यो सम्भवै थिएन। अब अमेरिकातिर त अब यस्तो केही पनि छैन नि त, मिडियाहरू केही पनि छैन। अनि प्लस जब हुन्थ्यो, अनि जबले गलेको शरीर अब आफ्नो सबै कुराहरू छोडिँदै छोडिँदै गइसक्यो होइन। अब आफूलाई सपोर्ट गर्ने मान्छेले नै त्यहाँसम्म पुऱ्याएपछि मैले कुनै पनि आँट गरेको थिइनँ। जब यहाँ आए पछाडि अनि चाहिँ बिस्तारै हजुरलाई भेटेँ, हजुर भेट्नु नै मेरो भगवान् भेट्नु जस्तो लाग्छ,
मनबाट त्यो फिल गर्नुहुन्छ?
एकदमै फिल गर्छु
कन्ट्रोल गर्नुहोस् आफूलाई। लाइफ हो, अप एन्ड डाउन्स हुन्छ। तपाईँले माया गरेको मान्छेले आज यो सिचुएसनमा ल्याउँछ भनेर पक्कै सोच्नु भएको थिएन होला।
मैले। त्यो त कहिले कल्पनै गर्दिनँ थिएँ म त, सपनामा नि कहिले त्यस्तो देख्दिनँ थिएँ क्या, यति धेरै माया गरेको सपनाहरू देख्थेँ होइन।
सपनामा पनि। अहिले चाहिँ के कुराले चाहिँ तपाईँलाई ह्याप्पिनेस मिलेको छ?
एकदमै मैले न्याय पाएँ होइन। मलाई हिजोसम्म अब मर्नुदेखि अरू मेरो कुनै पनि वे नै थिएन क्या। मैले सोच्थेँ अब चाहिँ सुसाइड गर्छु लास्ट हो होइन, त्यही सोचेको थिएँ। तर एकदमै मैले न्याय पाएँ, जहाँ कि मैले यहाँ मिडियाबाट पाएको त्यति नै, प्लस मैले वकिलबाट पनि एकदमै राम्रो पोजिटिभ सबै कुराहरू भइसकेपछि मलाई एकदम खुसी दिएको छ।
त्यसले चाहिँ अहिले तपाईँले युद्ध जिते जस्तो तपाईँले महसुस गर्नुभएको छ?
एकदमै युद्ध जितेँ, अब लाइफकै एउटा मैले अर्को नयाँ जन्म पाएँ जस्तो लाग्छ।
नत्र तपाईँ सुसाइड गर्नेतिर मात्रै जान्थ्यो तपाईँको?
त्यो त मेरो 100% थियो। म यहाँबाट घुरेपछि चाहिँ म सुसाइड नै गर्छु भनेर सोचेको थिएँ मैले।
ओ my God, त्यतिसम्मको टर्चर आउँथ्यो है तपाईँलाई?
एकदमै टर्चर एउटा छोरी मान्छेलाई नै हो होइन, अब एकदम त्यो इमोसनली टर्चर, अनि त्यो मेरो ब्ल्याकमेल पनि त्यो खालको, मेरो हर कुराहरू पास्टको कुराहरू लिएर अनि मेरो एउटा नेकेड नेकेड फोटोहरू सबैतिर उहाँहरूले पठाइदिएर त्यो कुराले त टु मच हर्ट हुन्छ मलाई।
तर अहिले त उहाँ आफै बेपत्ता हुनु पर्यो नि त, होइन?
हजुर उहाँ त बेपत्ता हुनुभएको छ, तर कानुनले त उहाँलाई खोज्ने हो नि।
खोज्छ होइन? अनि जस्तो यहाँबाट न्युज गइसकिसकेपछि त होइन, उहाँले स्वीकार्नु पनि भयो नि त आफैले, एक्सक्युज पनि माग्नु भयो होइन?
स्वीकार्नु एकदमै स्वीकार्नु नि भयो, उहाँ रुनु पनि भयो।
ए, तपाईँलाई रुवाउने मान्छे आफै रुनु पर्यो।
अनि रोएर हजुर एकदम माफ माग्नुभयो, मैले गल्ती गरेको हो एकदमै, तिमी त्यहाँ मिडियामा जानु पनि तिमी सही नै छौ होइन, तिमीले किनभने तिम्रो न्यायको लागि गयौ भनेर चाहिँ उहाँलाई थाहा थियो नि त अन्याय गरेको छु भने त। तर पनि मानव भएर पनि दानव जस्तो भन्नुभयो।
उहाँ रोइराख्दाखेरि होइन, तपाईँलाई चाहिँ एज अ हस्बेन्डको रूपमा त माया पनि लागिरहेको थियो होला होइन? कस्तो खालको फिलिङ्स आइरहेको थियो? मतलब मलाई रुवाएको थिइस्, अब रुने पालो आयो भन्ने टाइपको सोच आएको थियो अथवा होइन बिचरा भन्ने टाइपको के आएको थियो त्यो बेलामा?
मलाई बिचरा भन्ने त लागेन,
लागेन है तपाईँलाई? त्यति धेरै त्यो पेन भइसकिसकेको थियो।
मलाई एकदमै त्यो दुखाइ पनि यति दुखाइ, अब त्यो दुखेर नि अब दुखाइको नि त्यो क्राइटेरिया सकिसक्यो क्या। अनि उहाँ रुँदाखेरि म सँगसँगै रुन्थेँ होइन, तर उहाँ रुँदा मलाई एकदमै हाँस चाहिँ उठेको थियो।
आनन्द आयो।
हजुर
ओ, त्यही भएर पनि युद्ध जिते जस्तो लाग्यो होला तपाईँलाई होइन?
एकदम। अब त विनर हुन्छु अभियसली। अब अदालतसम्म पुगे पछाडि उहाँ म फेरि उहाँलाई भेट्न आउनुपर्छ होइन, म आउँछु, प्रत्यक्ष भेटेर कुरा गर्छु अदालतमै।
अहिले चाहिँ उहाँ टोटल्ली कन्ट्याक्टलेस छ।
हजुर
अहिले चाहिँ उहाँको श्रीमतीले उहाँले त्यसरी फोन गर्ने, टर्चर दिने केही पनि गर्नुभएको छैन।
श्रीमती पनि हराउनु भयो, उहाँ नि हराउनु भयो।
तपाईँलाई जुन किसिमले रेगुलर टर्चर आउँथ्यो पैसा नदिँदाखेरि, त्यो चाहिँ आउँदैन।
हजुर
तपाईँलाई पैसा माग्दाखेरि सधैँ त्यस्तै टर्चर दिएरै पैसा माग्ने हो?
हजुर टर्चर दिएर नै हो, कि त म छोडेर जान्छु भन्ने, कि त म गएँ दुबई कतै जाने, होइन भने म भोकले मरेँ, मेरो एकदमै खाना नभएर चाउचाउहरू मात्रै खाएको होइन, त्यो दोकानबाट ऋण यति भइसक्यो चाउचाउ खाएको, त्यस्तो त्यस्तो कुरा गर्नुहुन्थ्यो क्या। अनि पैसा दिएन भने चाहिँ ए तँ मुलिने काम नलाग्ने भन्ने, अनि त्यो एकदम त्यो त्यसो भनेपछि त अब कल गर्ने, त्यसो भने चाहिँ अब जबमा हुन्छु, त्यो सहनै सक्दिनँ क्या जबमा, उताको अब जबको प्रेसर अनि यताको गर्दाखेरि अनि बरु पैसा पठायो ढुक्क हुन्छ।
ओहो, मुखै छाड्ने। अब पैसा पठाइसकेपछि फेरि चुपचाप लाग्ने हो।
पैसा पठाएपछि त उहाँले त मलाई यस्तो राम्रो राम्रो म्यासेज गर्नुहुन्थ्यो क्या, बुढी कस्तो छ, तिमीले खाना खायो खाएन, टाइममा सुत होइन, पैसा नसकिन्जेल त उसले त्यसै गर्ने।
ए केयरिङ। फेरि सकेपछि त्यही हो पारा।
हजुर।
हुँदा हुँदा बिचमा अर्को श्रीमती पनि आएर।
श्रीमती पनि आउनु भएको रहेछ, तर श्रीमतीले चाहिँ पहिला पहिला एकदम ढाँट्ने केही गर्ने होइन, म छुइनँ यहाँ, म उता मम्मीकै घरमा छु, माइतमा छु भन्नुहुन्थ्यो, तर सँगै बसेर नै उनीहरू ट्याक्स गर्नुहुँदो रहेछ क्या। त्यो कुराले चाहिँ मलाई एकदमै कस्तो नराम्रो लाग्छ
अहिले सम्झिँदाखेरि पनि होइन।
एकदम।
अब अस्तिसम्म यहाँ नेपालबाट गएपछि म सुसाइड गर्छु भन्ने तपाईँको सोच थियो, अहिले म जितेँ भनेर जाँदै हुनुहुन्छ, कसरी व्यक्त गर्नुहुन्छ यो खुसीलाई?
यो खुसीलाई त म व्यक्त गर्नै सक्दिनँ।
त्यति धेरै खुसी हुनुहुन्छ तपाईँ?
अब त म एक्लै बाँच्छु, म एक्लै गर्छु, एक्लै जब गर्छु, मेरो हातखुट्टा लागिन्जेल आफै काम गर्ने खाने, यति खुसी भएर लाइफ बिताउँछु। मलाई अब कसैको जरुरत नै छैन, त्यस्तो भइसकेको छु।
सिङ्गलै अब इनफ हुनुहुन्छ।
अब त भयो, एकदमै सिङ्गल बस्नु चाहिँ सही रहेछ त्यस्तो लाग्यो
पैसा पनि लग्यो, इमोसन पनि लग्यो, धन्नै ज्यानै पनि लग्यो होइन?
एकदम। जाने ज्यान लग्यो। पैसाको त अब मैले पैसामा त म त्यस्तो क्रेजी मान्छे त होइन होइन, तर पनि अब पैसा आफ्नो मेहनत गयो भन्दा अलिकति माया चाहिँ हुँदो रहेछ।
मेहनतको पैसा
तर सबैभन्दा चाहिँ मेरो लाइफसँग खेलेको देख्दा चाहिँ भयो अब त।
पुग्यो है। तपाईँलाई बिहे गर्छु भन्ने मान्छेहरू पनि धेरै थिए साँच्चै कमेन्टमा। यतिको गर्लफ्रेन्ड चाहिँ मलाई चाहियो, उसो भन्दा म बिहे गर्नु पऱ्यो भन्ने कमेन्ट्सहरू पनि देखिरहेको थिएँ मैले।
छ तर उहाँहरूलाई एकदमै उहाँहरूले गर्नुभएको मायाको लागि धेरै धन्यवाद।
के भन्नुहुन्छ उहाँहरूलाई?
तर अब बिहा भन्नेको लाइफमा मेरो अब चाहिँ आउँदैन, गर्दिनँ अब, सरी भन्दा।
ए बिहे चाहिँ नगर्ने, बिहेको लागि चाहिँ सरी, अब ढोका बन्द सधैँभरिको लागि। तर तपाईँलाई बुझ्ने खालको अब यति राम्रै हुनुहुन्छ, यङै पनि हुनुहुन्छ होइन, तपाईँलाई अन्डरस्ट्यान्ड गर्ने खालको मान्छे कोही आयो भने त अगाडि बढ्नुहुन्छ होला नि।
अब त त्यो फ्युचरले के गर्छ त्यो त थाहा छैन, तर मेरो तर्फबाट चाहिँ अब चाहिँ भयो।
अहिले तपाईँको माइन्ड छैन, पुग्यो अब श्रीमान भन्ने शब्दै पुग्यो।
अब चाहिँ अब श्रीमान भन्ने शब्दै मलाई घृणा लाग्छ म्याम, भने कसरी बिहे गर्ने भयो
अब जे छ आफ्नो बालबच्चा हुर्काएर आफ्नो काम गरेर त्यसरी अगाडि बढ्नुहुन्छ।
अब। हजुर धेरै हजुर
हिजो रुँदै आउने मान्छे आज यति हाँसेको देख्दा साँच्चीकै मलाई पनि गर्वले छाती फुल्लिएको छ र खुसी पनि लागेको छ। हामीले जति रिक्स मोलिराखेको हुन्छौँ त्यो पीडितकै ह्याप्पिनेसको लागि हो। तपाईँमा पनि सम्भव त्यो भएको छ। कतिले भन्नु होला पैसा त पाएको छैन नि भन्नु होला, सबै कानुन हाम्रो हातमा हुँदैन, तर पनि हामीले तपाईँलाई दिनुपर्ने सजेसनदेखि लिएर गाइडलाइनदेखि लिएर हरेक कुरा दिइराखेकै छौँ र त्यही दिएको कारणले गर्दा नै आज अदालतसम्म केस पुगिरहेछ।
हजुर
अब बाँकी कानुनले गर्नेछ, हामीले गर्नुपर्ने साथ सपोर्ट हामीले गऱ्यौँ जस्तो लाग्छ होइन?
हजुर हो फिल गरेँ।
त्यो तपाईँले फिल गर्नुभएको छ र मलाई भनी पनि राख्नु भएको छ। सो यो नै हो हाम्रो खुसी पनि होइन, हाम्रो उपलब्धि पनि यो नै हो।
हजुर
तपाईँ यसरी नै सधैँभरि लाइफमा हाँसेर अगाडि बढ्नुहोस्, यसरी नै हाँसिराखेको देख्न पाऊँ। सुरुमा आएको जस्तो सलोमी होइन, जो रुएर आफ्नो जिन्दगी नै त्याग्नलाई तपाईँ रेडी हुनुभएको थियो, अब म मर्नुको विकल्प छैन म्याम भनेर भन्नुभएको थियो।
हजुर
सो त्यो बेलामा हामीले दिएको साथ सपोर्टको कारणले गर्दा आज तपाईँ यति स्ट्रङ हुनुभएको छ कि अब मलाई लाइफमा कोही चाहिँदैन, म आफै गर्न सक्छु, मेरो लागि लाइफ म आफै बिताउँछु। यो शब्दले झन् छुयो मलाई होइन। यो स्ट्रङनेस, यो पावर सधैँ आफैमा राख्नुहोला।
हस्
भने जस्तै मान्छे कोही भयो भनेदेखि त्यति बेला सोच्ने कुरा पनि होला, तर कसैको लागि भनेर आफ्नो जिन्दगी चाहिँ खेर नफाल्नुहोस्, ठिक छ?
हस् ठिक छ।
ओके, कहिले जाँदै हुनुहुन्छ अब?
म त चाँडै फर्किनेवाला छु, तर उहाँलाई अब यहाँ त डेट त नभन्नु होला सायदै।
ए ओके, हो हो, छिटै नै चाहिँ फर्किनुहुन्छ।
हजुर छिटै फर्किन्छु।
ओके ओके, हुन्छ। अब राम्रोसँग आफ्नो कामलाई अगाडि बढाउनुहोस्, तपाईँको प्रोसेसहरू अगाडि बढाउनुहोस्, हाम्रो साथ सपोर्ट सधैँभरि तपाईँको लागि रहन्छ है।
हस्, thank you.
केही भन्नुहुन्छ अन्तिममा?
अन्तिममा गङ्गा म्यामको सबै टिमलाई thank you so much. Ganga म्यामलाई एकदमै धेरै धन्यवाद, म भगवानै मान्छु। अनि उहाँ गएर नि म कल गर्छु, सोध्छु, फेरि आउनुपर्छ, आउँदाखेरि नि म भेट्छु।
ओके, हुन्छ, हस्, टेक केयर, हस्, thank you so much.
हस्।